हामी होल गीत नै गाउँछौँ। हामी अरूले जस्तो लिपसिङ हान्दैनौँ, गीत बजाएर यता नाचेर मात्र देखाउँदैनौँ। सो I hope तपाईँहरूले जे छ जस्तो छ त्यसलाई इन्जोय गर्नुहुनेछ, किनकि अचेल अलिकति निन्द्रा पनि कम छ अनि दिनदिनै जस्तो प्रोग्रामहरू छ पूर्व पश्चिम। सो चिसो पनि लागिरहेछ। चिसो नलागोस् पनि कसरी, यस्तो चिसो रात एक्लै काट्नुपर्छ। Oh my God. त्यसैले कहिलेकाहीँ मलाई मनमा लाग्छ कि जाडो महिनामा चाहिँ बिहा गरेर गइन, गर्मी महिनामा डिभोर्स गर्न पाए जस्तो पनि लाग्छ। फेरि सोध्छु, फेरि सोध्छु, अचेल त भइरहेकै त्यही छ फेरि, हो कि केटा हो? अब पहिला पहिला चाहिँ विवाह हुन्थ्यो र जन्म जन्मसँग साथ हुन्थ्यो श्रीमान श्रीमतीको। आजभोलि चाहिँ विवाह हुँदैन, आजभोलि चाहिँ इभेन्ट हुन्छ। हल्दी रसम, मेहन्दी रसम, अनि यतापट्टि आएर सङ्गीतको रसम, उतापट्टि आएर कुन्नी के को रसम, अनि त्यस पछाडि रिसेप्सन पार्टी, टिका टालो, त्यस पछाडि गएर लास्टमा आएर चाहिँ हनिमुन। हनिमुन पनि फेरि एकचोटि स्विजरल्यान्डमा, एकचोटि ब्याङ्ककमा, एकचोटि पेरिसमा। फेरि त्यो हनिमुन फेरि जसले हनिमुन बाँकी नै रहेको हुँदैन, विवाह अगाडि नै पाँच सातवटा हनिमुन भइसकेको हुन्छ फेरि। आजभोलि चलन अलि त्यस्तो छ, अलि त्यस्तो छ। त्यसैले गर्दाखेरि आजभोलिको विवाह चाहिँ जाडो के, बिहान बिहान विवाह गरेको साँझ पर्दा पर्दा डिभोर्स हुन पनि सक्छ। सो एकचोटि म तपाईँहरूलाई यही स्टेजबाट भन्छु, मैले गरेको छैन, जो जसले गर्नुभएको छ गर्ने तयारीमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ नेपाली स्टाइलमा गर्नुहोस् है, त्यो देखासिकी गर्ने होइन। होइन, डिजाइनर लेहेङ्गा भनेको छ, यतापट्टि कुन्ने के भनेको छ, यता फोटोग्राफर भनेको छ, उतापट्टि चाहिँ फेरि इभेन्ट म्यानेजमेन्ट गर्ने भनेको छ। पैसा यस्तो बगाएको छ, तर बाचा बन्धन, बाचा कसमहरू, एकले अर्कालाई, एकले अर्काभित्रमा हुनुपर्ने समर्पणहरू एकदम देख्दिनँ म। तपाईँहरू देख्नुहुन्छ? देख्नुहुन्छ? अह, देखिँदैन। जो कहिलेकाहीँ लाग्छ हामी धेरै फ्रिडम भयौँ जस्तो पनि लाग्छ। एनिवे, रमाइलोको लागि मात्रै थियो, तर रियालिटी हो। सो एउटै कुरा भन्छु, आजभोलि गहनै गहना, लुगै लुगा, पार्टी नै पार्टीहरूको विवाहले अन्नेसेसरी हुन्छ नि, अन्नेसेसरी खर्च बढाइरहेको छ। हाम्रो जस्तो देशको अर्थतन्त्र भएको देशमा हामीले धान्न सक्दैनौँ। सो हामीले चाहिँ नेपाली कल्चर, नेपाली स्टाइललाई नै फलो गर्नुपर्छ। त्यसैले मैले कहिलेकाहीँ भन्छु, ज्योति मगरले छोटो लाए छोटो लाए भनेर होइन है।
के हो?
देखिनँ।